कतिको दुःख लागिरहेछ अब आउट भइयो?
दुःख लागेको छैन।
अहिले चाहिँ दुःख लाग्न छोडो होइन, तर आउट हुँदाखेरि चाहिँ खुब रोइयो नि त।
हजुर। आउट हुँदा त हजुर रुनु चाहिँ रोइयो
साथीहरूसँग छुट्टाको पीडा होला त्यो होइन?
होला। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्।
मेलिनाको सन्तानहरूमध्ये तपाईँ कुन सन्तान हुनुहुन्थ्यो?
म कान्छाभन्दा अलिकति ठुलो ठुलो।
अन्तरे
खै के हो थाहा भएन,
त्यस्तै। अनि यहाँ भोइसमा चाहिँ कसले जानुपर्छ भन्यो?
आफै। मेरा लाखौँ सायरीभित्र तैमोरीको माया छ, जिन्दगीको डायरीभित्र तैमोरीको माया छ, तैमोरीको माया छ, तैमोरीको माया छ, तैमोरीको माया छ, तैमोरीको माया छ।
ओके, यतिखेर हामीसँग इलामको भाइ हुनुहुन्छ जो the voice of kids season 3 को लाइभ राउन्डबाट उहाँले आफ्नो यात्रा टुङ्ग्याउनु भएको छ। यतिखेर तुफान मगर हुनुहुन्छ टिम मेलिनाबाट, विशेष गरी उहाँहरू टिम मेलिनाको छोरा पनि हुनुहुन्छ। तुफान, के छ?
एकदम ठिक छ हजुर, एकदम राम्रो।
आरामै? कस्तो भइरहेछ? कतिको दुःख लागिरहेछ अब आउट भइयो?
दुःख लागेको छैन।
अहिले चाहिँ दुःख लाग्न छोडो होइन, तर आउट हुँदाखेरि चाहिँ खुब रोइयो नि त।
हजुर। आउट हुँदा त हजुर
किन के सम्झ्यो त्यतिखेर चाहिँ, के फिल भयो?
खै त्यो त थाहा भएन, रुनु चाहिँ रोइयो
रुन चाहिँ रोइयो, साथीहरूसँग छुट्टाको पीडा होला त्यो होइन?
होला।
सोच्नु पनि भएको थिएन होला होइन, म यहीँबाट चाहिँ आउट हुन्छु भनेर
हजुर
होइन? सोच्नु भएको थियो?
हुन्छ। थिएन।
थिएन है। तपाईँ त अब टिम मेलिनामा हुनुहुन्थ्यो, मेलिनाको सन्तानहरूमध्ये तपाईँ कुन सन्तान हुनुहुन्थ्यो?
म कान्छाभन्दा अलिकति ठुलो ठुलो।
अन्तरे
खै के हो थाहा भएन हजुर।
त्यस्तै हुनुहुन्थ्यो होइन? किन तपाईँ यति राम्रो गाउँदा गाउँदै पनि किन बाहिरिनु भयो होला?
अब भोटको कारणले हजुर,
भोटको कारणले है। धेरै राम्रो गीत गाइराख्नु भएको थियो नि त, भोट किन कम आयो?
त्यो त थाहा भएन हजुर।
थाहा भएन है। तपाईँले त चारैजना कोचलाई यस्तो मजाले घुमाएको मान्छे होइन, अडिसनमा आउँदाखेरि कोच चारैजनालाई चाहिँ मतिर फर्काउँछु जस्तो लागेको थियो कि थिएन?
त्यस्तो लागेको थिएन हजुर।
थिएन है। कतिजना चाहिँ घुम्नुहुन्छ होला जस्तो लागेको थियो?
दुईजना,
दुईजना। को को?
मेलिना म्याम र मिलन म्याम हजुर।
मिलन म्याम होइन? दुईजना चाहिँ पक्कै घुम्नुहुन्छ भन्ने थियो होइन? होइन, दुईजना पक्कै घुम्नुहुन्छ। चारैजना घुम्दा चाहिँ कस्तो भयो?
खुसी लाग्यो एकदम हजुर।
खुसी लाग्यो है। अनि तपाईँले मेलिना म्यामलाई नै रोज्नुको कारण चाहिँ के हो त?
उहाँको गीत एकदम मनपर्छ, सानैदेखि मनपर्ने भएर हजुर।
सानो उहाँको गीत सङ्गीत सुन्दै हुर्किनु भयो होइन?
हजुर।
यहाँबाट जुन बाहिरिसकेपछि चाहिँ नि, अब हिजो अस्ति बाहिरिनु भयो होइन, के कुरा चाहिँ धेरै सम्झिनुहुन्छ त्यहाँभित्रको? भोइसभित्रको सम्झना के को आउँछ?
भोइसको हजुर
भोइसको, त्यहाँभित्रको साथीहरूको होला होइन?
हजुर,
कस्तो हुन्थ्यो त्यहाँभित्रको माहौल चाहिँ?
एकदम रमाइलो हजुर।
रमाइलो है। ओके, अब एउटा गीत सुनौँ जस्तो लाग्यो।
हुन्छ
ओके, एउटा गीत सुनौँ, तिमी तारा
हुन्छ। तिमी तारे भिर म त लहरा, तिमीमै लहराउँछु तिमी सहारा, तिमीमै लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमीमै लहराउँछु तिमी सहारा, तिमीमै लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। Thank you.
साह्रै राम्रो। बसाइ चाहिँ इलाममै हो घर कि काठमाडौँमा बस्नुहुन्छ?
हजुर। होइन, काठमाडौँमा यतिकै भोइसको लागि मात्र।
भोइसको कारणले मात्रै है। उहाँ चाहिँ के म्युजिक सिक्नुहुन्छ कि हुँदैन?
छैन।
म्युजिक सिक्नु भएको छैन।
हजुर।
नसिकी पनि यति राम्रो गाउन सकिन्छ होइन?
हजुर।
तपाईँले त म्युजिक सिक्नुभयो भने त झन् आगै बाल्नुहुन्छ है क्या?
खै सिक्नै पर्छ, सिकेर हेर्नुपर्छ।
सिक्नुपर्छ होइन? अब के छ, सिक्ने सोचाइमा हुनुहुन्छ के छ?
हजुर, अब सिक्नु।
जजहरूले यहाँ कोचहरूले नि के भनेको चाहिँ धेरै याद आइरहेछ, कस्तो उहाँहरूले कुनै कुनै कमेन्टहरू गर्नुहुन्छ नि, त्यस्तो केही कमेन्टहरू याद छ?
छैन।
छैन।
हजुर।
धेरै राम्रो गाउनुहुन्छ भन्नुहुन्थ्यो है।
हजुर, त्यो त भन्नुहुन्थ्यो।
अब के छ त, तपाईँ कतिको उमेरदेखि गाउन थाल्नु भएको थियो? गीत सङ्गीतमा कुन उमेरदेखि लाग्नु भएको थियो?
त्यो त सानैदेखि।
सानैदेखि है।
हजुर।
अनि यहाँ भोइसमा चाहिँ कसले जानुपर्छ भन्यो?
आफै।
आफै है।
हजुर।
योभन्दा अगाडिका भोइसहरू पनि हेर्नु भएको थियो?
हजुर, सबै सबै हेरेँ।
सबै हेर्नु भएको थियो होइन?
हजुर।
अनि म पनि कहिले गएर चाहिँ यसरी नै टिभीमा देख्यौँ भन्ने लाग्थ्यो होला होइन?
हजुर।
अनि कसले जाउँ भनौँ?
मैले आफै आफै दिएको अडिसन।
आफै भयो, आफै दिनुभयो।
हजुर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, बाबा, भाइ।
कोही गाउनुहुन्छ?
छैन।
तपाईँ नै हो होइन?
हजुर।
के भन्नुहुन्छ तपाईँ आउट भइसकेपछि चाहिँ होइन, तपाईँ बाहिरिसकेपछि सबैभन्दा पहिले कसले कल गर्नुभयो?
खै त्यो त थाहा भएन।
मम्मी बाबाले के भन्नुभयो?
केही छैन भन्नु त्यस्तो।
केही छैन।
हजुर।
अब साथीसँगीको याद आउँदो हो होइन? साथीसङ्गीहरूले चाहिँ के भन्दै भन्नुभयो जाने बेलामा, बिदा हुने बेलामा भोइसका साथीहरूले चाहिँ?
के भन्नुभयो भने त्यो
हजुर नरौ अब भन्नुभयो के भन्नुभयो?
हजुर, त्यही भन्नुभयो।
नरौ भन्नुभयो होइन?
हजुर।
अनि रुन छोडियो होइन?
हो।
अहिले चाहिँ के लाग्छ होइन, ठिकै छ म बाहिरै, अब ठिकै छ साथीहरू छन् जस्तो लाग्छ कि के छ?
हजुर, त्यस्तै।
तपाईँले म चाहिँ बाहिरिनु पर्थ्यो अथवा होइन अलिक माथिसम्म जान्थेँ, कस्तो लाग्छ?
खै त्यो त
कतिसम्म चाहिँ पुग्छु होला जस्तो लागेको थियो सुरुमा आउँदा?
ब्याटलसम्म मात्र पुग्छु जस्तो लागेको थियो, तर लाइफसम्म पुगेँ, खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
ओके, फेरि एउटा गीत सुनौँ।
हुन्छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ, मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ।
एकदम राम्रो। कोच मिलनले चाहिँ नि, मेलिनाले चाहिँ नि बाहिरिसकेपछि के भन्नुभयो?
दुःख नमान्नु, यस्तै हो भन्नुभयो।
यस्तै हो।
हजुर।
के कुराको चाहिँ धेरै याद आउँछ मेलिना म्यामको?
सबै कुरा।
माया धेरै गर्नुहुन्थ्यो है।
हजुर।
अहिले के भन्नुहुन्छ?
एकदम धेरै thank you भन्न चाहन्छु।